सन्दीप लामिछानेको अगाडि कोही टिक्छ त? टिक्दै टिक्दैन, सक्दै सक्दैन। Sandeep Lamichhane, what a bowling! Back to back दुईटा म्याचमा 3-3 विकेट लिएका छन् र इकोनोमी आज त 1.5को इकोनोमी, मेडेन विकेटबाट सुरु गरेका थिए सन्दीप लामिछानेले। हिजो पनि त्यस्तै 3 विकेट, 2 ओभरमा 3 विकेट, आज पनि 4 ओभरमा 6 रन 3 विकेट। एक समय त अन ह्याट्रिक थिए। अनपिकेबल के सन्दीप लामिछाने। सन्दीप लामिछाने बलिङ गर्न आएपछि ब्याट्सम्यानहरू आफै कामेर पुरै के भएको हो, फ्रिज भइरहेको थिए, सटै खेल्न सकिरहेको थिएन। जुनसुकै सेट भएको ब्याट्सम्यान किन नहोस्, त्यो नाथ किन नहोस्, त्यो अर्को एउटा उस्मानी कि के भन्ने पनि एकदम सेट भएर खेलिरहेको थियो। सन्दीप लामिछानेले गुग्लीमा एलबिडब्लु आउट बनाइदिए र हेमन्त धामीको पनि एकदमै राम्रो कमब्याक। मैले हिजो पनि भनेको थिएँ, हेमन्त धामीको वासिमको एग्नेस्टमा बलिङ गरे हुन् उनले। वासिमले कस्ता कस्तालाई त ठेगान लगाएका थिए। अब हेमन्त धामी भर्खर डेब्यू गर्दैछन् भनेको थिएँ, तर आज उनै वासिमलाई आउट गरेर हेमन्त धामी आफू फेरि ब्याक भएको भनेर जनाएका छन् र एकदमै ब्रिलियन्ट बलिङ, 20 रन खर्चेर 2 विकेट लिए। उनी अलिकति लक्की साबित भयो भन्छु म वासिमको विरुद्धमा। वासिमको एलबिडब्लु जुन थियो त्यो हामीले क्लियरली देख्थ्यौँ, not out going down the leg थियो, मिसिङ लेग थियो। अब अम्पायरलाई के भन्ने, हाम्रो अम्पायरिङ अब खत्तम भन्ने कि के भन्ने, लक्की साबित भयो उनलाई त्यो विकेट आयो। र त्यो विकेट नआउँदाखेरि पनि हेमन्त धामीको अब फर्स्टै बलमा विकेट आइहाल्यो। त्यसपछि पनि उनको बलिङ हेर्ने हो भने यस्तो राम्रो स्विङ भइरहेको थियो कि इन स्विङ्गिङ बलहरू आइरहेको थियो, एकदम राम्रो स्विङ गराइरहेको थियो उनले। अब उनी मेरो विचारमा त ओडिआई टिममा पनि हुनपर्ने बलर हो, जसरी उनले बलिङ गरिरहेछन्। जम्मा 5को इकोनोमी, एकदम एक्सिलेन्ट बलिङ। र हाम्रो अन्य बलरहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ अलिकति नन्दन यादव एक्सपेन्सिभ भए, नो बल त्यो उनको एकदमै ठुलो नो बल थियो। अलिकति नन्दन यादवको चाहिँ अलिक सोचे अनुसारको बलिङ भएन, अरू सबैको बलिङ ठिकठाकै थियो। अब बलिङ एकदम एक्सिलेन्ट, 8 विकेटको क्षतिमा 129 रन बनाए युएले। हाम्रो त्यस क्रममा सन्दीप लामिछानेको त्यो म्याजिकल स्पेलको मद्दतले त्यस्तो सेट ब्याट्सम्यानहरूले पनि हान्न सकेनन् र एकदम फेरि पनि वान साइडेड गेम। अलिकति दुइटै गेम हेर्दाखेरि दुइटै गेम अलि फ्यानहरूको हिसाबले हेर्दाखेरि चाहिँ अलिकति बोरिङ गेम हुन गयो यो T20I series. दुइटै वान साइडेड गेम, एकदमै लो स्कोरिङ त्यो पनि, र एकदम त्यो फिल्डमा पनि हेर्दाखेरि अलिकति स्लपी भयो कि के भयो कि, धेरै चिजहरू मिसिङ जस्तो देखिन्थ्यो दुईवटा T20Iलाई हामीले यसो ओभरअल हेर्ने हो भने। आज हाम्रो फिल्डिङ पनि अलिकति एकदम राम्रो भन्ने खालको थिएन, अलिकति स्लपी फिल्डिङ थियो। फिल्डिङ पनि, बलिङ हाम्रो राम्रो रह्यो, सन्दीपको एकदम उत्कृष्ट। र अब ब्याटिङको के कुरा गर्ने, हाम्रो कुशल मल्ल तुमसे ना हो पाएगा भने जस्तो भएको छ ब्याटिङ। कुशल मल्लको is this the end भन्ने जस्तो ठाउँमा आइपुगेको छ कुशल मल्लको करियर। के भन्ने, अब टिक्न थालेको छ। पहिला पहिला टिक्दै टिक्दैन थियो पिचमा, आजभोलि पिचमा टिक्न थालेका छन्। तर पहिला पहिला एट्याकिङ खेल्थे भने आजभोलि आफ्नो रोलभन्दा बाहिर एकदम रनअप बल खेल्ने, स्पिनर बाहेक फास्ट बलरलाई सटै लिन नसक्ने, सट पनि हात हातमा हान्ने, तपाईँले एउटा ड्राइभ खेल्न सक्नुहुन्न, फुल बल अफतिरको बल तपाईँले ड्राइभ खेल्न सक्नुहुन्न, सिङ्गल लिन सक्नुहुन्न, तपाईँले अफ साइडतिरको त गेमै जिरो छ के, अनि हानेको पनि तपाईँले रोप क्लियर गर्न सक्नुहुन्न, हाफ भली हान्न सक्नुहुन्न अफ साइडतिरको, तपाईँले सर्ट बल पनि पुरै ब्लाइन्डर हान्नुहुन्छ, अनि कहाँ हुन्छ, एरियल मात्र खेल्या छ, कहाँ हुन्छ। एकदम ठुलो फ्यान म कुशल मल्लको, तर म एकदम डिसपोइन्ट भएको छु। मलाई जहाँसम्म लाग्छ अब कुशल मल्ल यहाँबाट कमब्याक गर्छन् भन्ने मैले आशै मारिसकेको छु। किन भन्दाखेरि तपाईँ सिङ्गलै निकाल्न सक्नुहुन्न, पुरै बलरले भनेर तपाईँलाई भनेर आउट पारिरहेको हुन्छ क्या। अब के भन्ने, कुशल मल्ल आज ड्रप हुन पर्ने थियो, तर दिपेन्द्र सिंह एरीले कुशल मल्ललाई ब्याक गरिएको देखियो, बसिरलाई ड्रप गरियो। अब ओडिआईमा पनि छैन भनेर अलिकति माया देखाएको जस्तो देखियो दिपेन्द्र सिंह एरीले कुशल मल्ललाई।
कुशल मल्ललाई सबैले माया देखाउँदा देखाउँदा यत्रो धेरै चान्स दिँदा दिँदा पनि अह केही छैन, न पर्फर्मेन्स आउँछ न सुध्रिने। अरू टिममा के हुन्छ भन्दाखेरि कुनै पनि नयाँ प्लेयर आएपछि र ट्यालेन्ट आएपछि उसलाई पोलिस गरेर एकदम फिनिस प्रडक्ट बनाएर निकालिन्छ टिमबाट। तर हाम्रो क्यानमा चाहिँ के हुन्छ थाहा छैन। र ट्यालेन्ट आएपछि त्यसलाई पोलिस गर्नु त कहाँ हो कहाँ हो, उसको विकनेस अनि स्ट्रेन्थलाई लिएर काम गर्नु त कहाँ कहाँ हो, पुरै यत्तिकै सकेर जान्छ कि खेलाडी। कुशल मल्ल आउँदाखेरि यस्तो हार्ड हिटर थिए, अब उनलाई किन रोल चेन्ज गराइयो त्यो मैले बुझ्न सकेको छैन। र अब डेड प्लेयर जस्तै भएको छन् कुशल मल्ल। टाटा बाई बाई भने जस्तो भइसक्यो कुशल मल्लको लागि मेरो विचारमा चाहिँ है। अब अरू ब्याट्सम्यानको त किन कुरा, अरू ब्याट्सम्यानको त के कुरा गर्ने, ब्याटिङै पालो आएन। मामाको अब के कुरा गर्ने, मामाले आज भने भने मजाले सर्ट यता पनि सर्ट उता पनि सर्ट त्यस्तो हानिरहेछन्। केही सिक्नु नि हाम्रो मल्लले, दाइ कुशलबाट भाइ कुशलले केही सिक्नु नि छैन। पुरै लगालग 7 बल डट खाएर यस्तो कालो निलो भइसकेको थियो कुशल मल्ल। अब के भन्नु, छोडिदिउँ, त्यही एउटा लेफ्ट ह्यान्डेड बलर आएर 2 छक्का हान्ने हो, त्यति हो, अरू केही उपलब्धि छैन कुशलको। कुशल मल्ल सिद्धो फिनिस प्लेयर भन्दा पनि फरक नपर्ला। र अब कुशल भुर्तेलको त के कुरा गर्ने, ड्राइभ कसरी हान्ने, पुल सट कसरी हान्ने, पुरै कुशल भुर्तेलले एकदम टेक्स्ट बुक सटहरू खेलेका थिए। उनले अलिकति बिचमा 40 रन हानेपछि जीवनदान पाए भन्छु, एकदमै हार्ड क्याच थियो, जीवनदान पाए। त्यसपछि चिल मारी मारिकन म चाँडै सिद्ध्याउँदैन, बलिङ गर तिमीहरू, मलाई खेल्नु छ यहाँ पिचमा, मलाई पिच बुझ्नु छ भने यसरी खेलिरहेको थिएँ। एकदमै मजा आयो उनको ब्याटिङ हेर्न। दिपेन्द्र सिंह एरी कन्डिसन अनुसार खेल्छन्। अब उनलाई आज केही गर्नु थिएन, कुशल भुर्तेललाई साथ दिनु थियो, त्यो उनले राम्रोसँग गरे। अब हाम्रो डेब्यू प्लेयरहरूको सन्तोष यादव आज अलिकति अनलकी साबित भए। अब उनले मिसै पाएनन्, बल कता गयो, आउट भए। र ओभरअलमा भन्नुपर्दाखेरि नेपालको लागि एकदमै राम्रो दिन रह्यो आज। तर कुशल मल्लले फेरि पनि डिसपोइन्ट गरे। बलिङमा हाम्रो सबै ओभरअल्ली ठिक छ र ब्याटिङमा पनि आज अब कुशल भुर्तेलले राम्रो गरे। र अरू अरूको हाम्रो गुलसन झा, अनि त्यहाँबाट हाम्रो अर्को तपाईँहरू गुलसन झा मात्र भन्छु म, अरू के एक्सपोज भन्नु, गुलसन झा एक्सपोज हुनबाट बचे भन्छु। र यही नै हो, एकदम जितेको छ। तर अलिकति मलाई चाहिँ के लागेको भन्दाखेरि पर्सनल फिलिङ, अलिकति हाम्रो न फ्यानहरू एकदम उत्साहित छन् ग्राउन्डमा जानलाई, न तपाईँको स्ट्रिमिङ क्वालिटी त्यस्तो छ, अलिकति अफ कलर, अलिकति अडियन्स र क्रिकेट अलिकति टाढा टाढा हुन खोजेको जस्तो लागिरहेछ। र अब हाम्रो ओडिआई टिम घोषणा भएको छ एसँग खेल्नको लागि, ओमन एसँग। हेरौँ के कसरी अगाडि बढ्छ। र तपाईँहरूलाई पनि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye bye.